दर्शकवृन्द, विश्व क्रिकेटमा एसोसिएट राष्ट्रहरूमध्ये बलियो टोलीको पहिचान बनाएको स्कटल्याण्डको भाग्य चम्किएको छ। स्कटल्याण्डको भाग्य देखेर यतिबेला क्रिकेट समर्थकहरू भन्न थालेका छन्, भाग्य होस् त स्कटल्याण्डको जस्तो। आजभन्दा 6 महिना अघि स्कटल्याण्डको भाग्य अत्यन्तै खराब थियो। त्यतिबेला टि-२० विश्वकपको युरोप क्वालिफायरमा स्कटल्याण्डले अत्यन्तै कमजोर प्रदर्शन गरेपछि टि-२० विश्वकपमा छनौट हुन असफल भएको थियो। टि-२० विश्वकपको युरोप क्वालिफायरमा 5वटा टोलीको सहभागिता थियो। 5वटा टोलीमध्ये इटली र नेदरल्यान्ड्स उत्कृष्ट दुईभित्र पर्दै टि-२० विश्वकपमा छनौट भएका थिए। स्कटल्याण्ड भने सहभागी 5 टोलीमध्ये चौथो स्थानमा रहेर टि-२० विश्वकपमा छनौट हुन असफल भएको थियो। टि-२० विश्वकपमा छनौट हुन असफल भएपछि स्कटल्याण्ड क्रिकेट बोर्डले आफ्नो फेसबुकमा लेखेको थियो, भाग्यले साथ नदिँदा टि-२० विश्वकपमा छनौट हुने सपना चकनाचुर भएको छ। 6 महिनापछि भने स्कटल्याण्डको भाग्य फेरिएको छ। स्कटल्याण्डलाई भाग्यले साथ दिएपछि टि-२० विश्वकप खेल्ने अवसर प्राप्त भएको छ। टि-२० विश्वकपको छनौट चरण पार गर्न नसके पनि स्कटल्याण्ड अब टि-२० विश्वकप खेल्ने भएको छ, जसका कारण विश्व क्रिकेटका समर्थकहरू भनिरहेका छन्, भाग्य होस् त स्कटल्याण्डको जस्तो। भारतमा टि-२० विश्वकप खेल्न बङ्गलादेशले अस्वीकार गरेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्कटल्याण्डलाई टि-२० विश्वकप खेल्ने अवसर प्रदान गरेको हो। पछिल्लो राजनीतिक घटनाक्रमका कारण बङ्गलादेश र भारतको बीचमा राजनीतिक सम्बन्ध त्यति राम्रो छैन। त्यसैमा भारतीय क्रिकेट कन्ट्रोल बोर्डले बङ्गलादेशका चर्चित फास्ट बलर मुस्ताफिजुर रहमानलाई आइपिएलबाट निकालेपछि त भारत र बङ्गलादेशको बीचमा सम्बन्ध झन चिसिएको छ, जसका कारण सुरक्षाको मामिला देखाउँदै बङ्गलादेशले भारतमा टि-२० विश्वकप खेल्न नसक्ने बताएको थियो। बङ्गलादेशले भारतमा नभएर श्रीलङ्कामा आफूहरूलाई खेल्ने व्यवस्था मिलाउन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई आग्रह गरेको थियो। आइसिसीले भने बङ्गलादेशलाई खेल्ने भए भारतमा खेल्नु, नभए हामी अर्को व्यवस्था गर्छौँ भनेर भनेको थियो। बङ्गलादेशले त्यसको जवाफमा आफूहरूले कुनै पनि हालतमा भारतमा खेल्न नसक्ने बताएको थियो र त्यसपछि आइसिसीले बङ्गलादेशलाई हटाएर स्कटल्याण्डलाई टि-२० विश्वकपमा समावेश गर्ने निर्णय गरेको हो। स्कटल्याण्डले टि-२० विश्वकप खेल्नु भनेको नेपाली क्रिकेट टोलीका लागि पनि ठूलो अर्थ राख्नु हो, किनकि स्कटल्याण्ड र नेपाल टि-२० विश्वकपको एउटै ग्रुपमा रहेका छन्। यसअघि Nepal, Bangladesh, West Indies, England र इटली एउटै ग्रुपमा थिए। अब बङ्गलादेशको सट्टामा स्कटल्याण्ड आइसकेपछि नेपाली क्रिकेट टोलीले स्कटल्याण्डसँग पनि खेल्ने भएको छ। ग्रुप सीमा अब 3वटा एसोसिएट राष्ट्र रहने भएका छन्। नेपाल र इटली पहिलेदेखि नै एसोसिएट राष्ट्रका रूपमा थिए भने अब स्कटल्याण्ड पनि एसोसिएट राष्ट्रको रूपमा थपिएको छ। यो ग्रुपमा टेस्ट नेसनका रूपमा वेस्ट इन्डिज र इङ्ल्यान्ड मात्रै रहेका छन्। त्यसैले यो ग्रुपको उत्कृष्ट दुईभित्र पर्न सके नेपाली क्रिकेट टोली सुपर 8मा पुग्न सक्छ। त्यसका लागि नेपाली टोलीले स्कटल्याण्ड, इटलीलाई त पराजित गर्नुपर्ने नै छ, सँगै एउटा टेस्ट नेसनलाई पनि पराजित गर्नुपर्ने हुन्छ। स्कटल्याण्ड नेपालको ग्रुपमा रहेर टि-२० विश्वकप खेल्दै गर्दा नेपाली टोलीका लागि केही न केही सकारात्मक सङ्केत भने अवश्य जानेछ। तर नेपाली क्रिकेट टोली टि-२० विश्वकप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा बढीभन्दा बढी टेस्ट नेसनसँग खेल्न चाहन्थ्यो, तर बङ्गलादेश टि-२० विश्वकपबाट बाहिरिसकेपछि अब दुईवटा खेल यो ग्रुपमा नेपाली क्रिकेट टोलीले एसोसिएट राष्ट्रसँग खेल्नेछ भने दुईवटा खेल टेस्ट नेसनसँग खेल्नेछ। स्कटल्याण्ड र नेपाल एसोसिएट क्रिकेटका चिर परिचित प्रतिद्वन्द्वी हुन्। ओडिआईदेखि टि-२० अन्तर्राष्ट्रियसम्म यी दुई टोली थुप्रै पटक आमने सामने भइसकेका छन्। आइसिसीले टि-२० विश्वकपमा समावेश गर्ने भएपछि स्कटल्याण्डले पनि आफ्नो तयारी तीव्र बनाएको छ। स्कटल्याण्डले लगातार आफ्ना खेलाडीहरूलाई टि-२० विश्वकपमा केन्द्रित भएर तयारी गर्न निर्देशन पनि दिइरहेको छ। टि-२० विश्वकप खेल्ने भएपछि क्रिकेट स्कटल्याण्डले लगातार दुईवटा स्ट्याटसहरू फेसबुकबाट सार्वजनिक गरेको छ। आइसिसीले स्कटल्याण्डलाई टि-२० विश्वकपमा समावेश गर्ने निर्णय गरे लगत्तै क्रिकेट स्कटल्याण्डले अलवेज रेडी, हामी सधैँ तयार छौँ भनेर फेसबुकमा स्ट्याटस लेखेको थियो, जहाँ स्कटल्याण्डका खेलाडीहरू कडा परिश्रममा जुटेको देखिन्छ। त्यसैगरी दोस्रो स्ट्याटसमा क्रिकेट स्कटल्याण्डले टि-२० वर्ल्ड कप इन्डिया भनेर खेलाडीहरूले तयारी गरिरहेको भिडियो पनि फेसबुकमा सार्वजनिक गरेको छ।
स्कटल्याण्डको यो सातौं टि-२० बिश्वकप हो। नेपाली क्रिकेट टोलीले तेस्रो पटक टि-२० बिश्वकप खेल्दैछ भने स्कटल्याण्डले सातौं पटक टि-२० बिश्वकप खेल्दैछ। यसैबाट प्रश्न हुन्छ स्कटल्याण्ड एसोसिएट क्रिकेटमा कति बलियो टोली हो भनेर। स्कटल्याण्डले पछिल्लो पटक सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको टि-२० बिश्वकप खेलेको थियो। त्यसअघि सन् 2022मा अस्ट्रेलियामा भएको टि-२० बिश्वकप पनि खेलेको थियो भने त्यसअघि सन् 2021मा युएई र ओमानमा आयोजना भएको टि-२० बिश्वकप पनि खेलेको थियो। त्यसैगरी सन् 2016मा भारतमा आयोजना भएको टि-२० बिश्वकप पनि स्कटल्याण्डले खेलेको थियो। त्यसअघि सन् 2014, सन् 2012 र सन् 2010मा स्कटल्याण्ड टि-२० बिश्वकपमा छनौट भएको थिएन। त्यसअघि सन् 2009 र सन् 2007मा पनि स्कटल्याण्डले टि-२० बिश्वकप खेलिसकेको छ। टि-२० बिश्वकपमा स्कटल्याण्डले पहिलो खेल वेस्ट इन्डिजसँग खेल्नेछ, जुन खेल 7 फेब्रुअरीमा आयोजना हुनेछ। त्यसपछि स्कटल्याण्डले इटलीसँग खेल्नेछ, यो खेल 9 फेब्रुअरीमा आयोजना हुनेछ। त्यसपछि स्कटल्याण्डले इङ्ल्यान्डसँग खेल्नेछ, यो खेल 14 फेब्रुअरीमा आयोजना हुनेछ। स्कटल्याण्डले आफ्नो अन्तिम खेल नेपाल विरुद्ध खेल्नेछ। यो खेल बहुप्रतीक्षित रूपमा रहेको छ, किनकि नेपाल र स्कटल्याण्ड टि-२० फर्म्याटमा होस् वा वानडे फर्म्याटमा नै किन नहोस् एकअर्काका सुपरिचित प्रतिद्वन्द्वी हुन्। त्यसैले नेपाल र स्कटल्याण्डको यो खेल 17 फेब्रुअरीमा आयोजना हुनेछ। स्कटल्याण्डले टि-२० बिश्वकप खेल्ने भएपछि कतिपय नेपाली क्रिकेट समर्थकहरूले स्कटल्याण्ड र नेपालको बीचमा सिरिज खेलाउन पनि माग गरेका छन्। स्कटल्याण्ड पनि टि-२० बिश्वकपका लागि राम्रो तयारी खोजिरहेको छ, नेपाल पनि टि-२० बिश्वकपका लागि राम्रो तयारी खोजिरहेको छ। नेपाली क्रिकेट टोलीले हालै श्रीलङ्कामा श्रीलङ्का ए विरुद्ध 3 खेलको टि-२० सिरिज खेलेको छ, जहाँ नेपाली टोलीले 2 खेलमा हार बेहोर्यो भने एक खेलमा जित निकालेको थियो। अब नेपाली क्रिकेट टोली भारत भ्रमणमा गइसकेको छ। भारत भ्रमणमा नेपाली क्रिकेट टोलीले मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट 11सँग टि-२० सिरिज खेल्दैछ। यो सिरिजमा 2वटा टि-२० खेल हुनेछन्। त्यसपछि नेपाली क्रिकेट टोलीले टि-२० बिश्वकपको वार्मअप म्याच खेल्नेछ। वार्मअप म्याच नेपाली टोलीले कुन कुन टिमसँग खेल्नेछ त्यो भने जानकारी गराइएको छैन। अहिलेसम्म यस विषयमा थप जानकारी आएको छैन, तर नेपाली क्रिकेट टोलीले कम्तीमा 2वटा वार्मअप म्याच टि-२० बिश्वकप अघि खेल्ने सम्भावना निकै बढेर गएको छ। वार्मअप म्याच खेलिसकेपछि नेपाली क्रिकेट टोलीले टि-२० बिश्वकपका खेलहरू खेल्नेछ। टि-२० बिश्वकपमा नेपाली टोली कम्तीमा पनि 4वटा खेल खेल्दैछ। ग्रुप सीमा रहेको नेपाली क्रिकेट टोलीले वेस्ट इन्डिज, इङ्ल्यान्ड, इटली र स्कटल्याण्डसँग 4वटा खेल खेल्नेछ। यदि यो ग्रुपमा नेपाली क्रिकेट टोलीले उत्कृष्ट 2 भित्र पर्न सकेको खण्डमा सुपर 8मा पनि पुग्न सक्छ। नेपाली क्रिकेट टोलीको अब सारा ध्यान सुपर 8मा कसरी पर्ने र सुपर 8मा परेर नेपाली क्रिकेटको उचाइ अझ बढी माथि कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित रहेको छ। त्यसका लागि नेपाली क्रिकेट टोलीले कडाभन्दा कडा तयारी भने गर्नुपर्ने हुन्छ। स्कटल्याण्डले टि-२० बिश्वकप खेल्दा नेपाली टोलीलाई कहीँ न कहीँ पक्कै पनि फाइदा पुग्नेछ। एसोसिएट राष्ट्रका रूपमा रहेका इटली र स्कटल्याण्डलाई नेपाली टोलीले जित्न सकेको खण्डमा र त्यसपछि इङ्ल्यान्ड र वेस्ट इन्डिज मध्ये एउटा टेस्ट नेसनलाई पराजित गर्न सकेको खण्डमा नेपाली क्रिकेट टोली ग्रुप सीको उत्कृष्ट 2 भित्र पर्दै सुपर 8मा छनौट पनि हुन सक्छ। विगतमा नेपाली क्रिकेट टोलीले स्कटल्याण्डलाई पराजित पनि गरिसकेको छ। त्यसैले अनुभवका आधारमा पनि नेपाली क्रिकेट टोली स्कटल्याण्डभन्दा केही माथि देखिन्छ र स्कटल्याण्डलाई नेपाली टोली पराजित गर्ने मनसायमा अहिलेदेखि नै देखिन्छ।